Good morning, students. Welcome to Easy My Learning.
Morning, sir.
Morning, sir.
Today we are going to begin our next session on physics. So let's get started without any delay. हामी कहाँसम्म पढेको थियौँ, कसैलाई याद छ?
Newton law of gravitation.
ग्राभिटेसनसम्म थियो। अब आज हामीले फ्लुइड स्ट्याटिस्टिक स्टार्ट गर्नुवाला छौँ है।
Oh,
फ्लुइड यो न्युटन्स ल सकिसकेको थियो है।
oh,
स्क्रिन सेयर भइरहेछ मेरो?
हजुर।
yes, sir.
Yes.
फिजिक्सको कुराहरू जुन जुन नोट गर्न भनेको छु त्यो नोट गरिरहेको छ नि?
Yes, sir.
ल अब हामी आज फ्लुइड स्टार्ट गर्छौँ है। फ्लुइडको कुरामा हामी पहिले प्रेसरदेखि सुरु गर्छौँ, प्रेसर होइन, त्यसपछि प्रेसर इन फ्लुइड, त्यसपछि हामी हेर्दै जान्छौँ के के छ है। ल भन त, प्रेसर भनेको त सबैलाई थाहा छ होइन। प्रेसरलाई अर्को भाषामा थ्रस्ट पनि भन्छ। अर्को प्रेसर भनेको के हो खासमा?
Force by area.
Sir, pressure is a force act perpendicularly to the surface area.
त्यो पनि भन्दा हुन्छ। प्रेसर फोर्स भनेको, प्रेसर भनेको force acting per unit area भयो हाम्रो होइन।
हो।
त्यो प्रेसरको फर्मुला हामीलाई के हुन्छ थाहा?
F by
Force by area.
Pressure equals to force by
Area.
area.
area. यहाँबाट हामीलाई के थाहा भयो कि pressure is directly proportional to force होइन, अनि inversely proportional to area.
Area of the surface.
अब यसको मतलब के, हामीले फोर्स बढायौँ भने प्रेसर के हुन्छ, बढ्छ। एरिया बढायौँ भने के हुन्छ, प्रेसर घट्छ, हो कि होइन?
घट्छ।
हो।
हामीलाई प्रेसर बढाउनु छ भने एरिया बढाइदियो भने के हुन्छ, प्रेसर घटिहाल्छ होइन। र प्रेसर बढाउनु छ भने एरिया के गर्नु पर्यो, घटाउनु पर्यो। त्यो हिसाबले हामीले बुझ्नुपर्छ। तिमीहरूले एउटा सिम्पली 8-9 तिर पढ्दा एउटा कुरा सुनेको होला होइन, त्यो हात्तीको खुट्टाले जति त्यो हुन्छ नि चोट लाग्दैन, त्यति एउटा गलको स्यान्डलले धेरै त्यो दुख्छ भनेर सुनेको छ। यो कहानी तपाईँहरूले भन्नुभएको होला।
हो सर।
हो।
हो,
छैन सर, सुनेको।
हात्तीको खुट्टामा भनेको के हुन्छ, त्यसको त फोर्स त हुन्छ, वेटले गर्दा उसको फोर्स बढी हुन्छ, तर उसको एरिया बढी हुन्छ, त्यही भएर के हुन्छ, प्रेसर कम लाग्छ।
तर एरिया अफ सर्फेस बढी हुन्छ।
तर त्यो गर्ल्सको स्यान्डलको एरिया एकदम कम
यो सर गिभ रिजनमा प्राय पढेको छु।
होइन, यो एरिया एकदम कम हुन्छ, जसले गर्दा के हुन गयो, हाम्रो प्रेसर बढ्ने गयो है। त्यो हिसाबले पनि छ के क्वेसन सर्ट नोटमा पहिले सोध्थे स्टुडेन्टहरूलाई। अब हामीले प्रेसरको युनिट भनिदेऊ त।
Pressure newton.
Newton meter, Newton per meter square.
Pascal. Pascal sir.
Pascal sir.
Pascal त Shortcut भइहाल्यो, हामी पास्कल भन्नेछौँ। त्यसपछि हामी सबभन्दा पहिले हेर त माथि आफै युनिट पत्ता लगाउने, न्युटन भयो, अनि तल एरियाको युनिट मिटर स्क्वायर भयो, भनेपछि हामीले भयो कि प्रेसरको unit newton per meter square.
Newton meter. हो।
अब यही न्युटन पर मिटर स्क्वायरलाई हामी पास्कल भन्छौँ,
Yes sir. Pascal.
हो? कुरा बुझ्यो
Yes
Yes sir.
नि?
sir.
अब हेर प्रेसर नाप्ने अरू पनि त्यो छ, जस्तै हामी एटमोस्फेरिक प्रेसरलाई एमएमएचजी होइन, एमएमएचजी त्योमा नाप्छौँ। प्रेसरको अर्को युनिट टर पनि हो, टर, टिओआरआर टर हो। त्यो सिजिएस युनिटमा हामी टरलाई नाप्छौँ। त्यो हामी अहिले पछि डिस्कस गर्छौँ। 1 पास्कल बराबर कति एटमोस्फेरिक न्युटन हुन्छ, एटमोस्फेरिक प्रेसर हुन्छ, त्यो पनि हामी याद गर्छौँ, पढ्छौँ, किनकि त्यसबाट रिलेसनहरू सोधिरहेको हुन्छ, हो। तपाईँहरू 1 पास्कल भनेको के डिफाइन गर्ने? 1 पास्कल भनेलाई कसरी डिफाइन गर्ने? What is 1 pascal?
The force exerted by 1 Newton in the area of 1 meter square.
Pascal is pressure on surface area of 1 meter square by a
Newton.
हो, त्यो
force of
Yes sir.
भन्दा भयो है। फोर्स भयो 1 metre, force भयो 1 न्युटन, अनि प्रेसर भयो, सरी एरिया भयो
One Newton force acting one
1 meter square.
1 meter square.
1 meter square भयो भने यो केसमा pressure equals to
meter square.
1 Pascal.
1 pascal हुन्छ है। अब हामीले Pressure हामीले थाहा भइसक्यो, प्रेसर दुईटा कुरामा डिपेन्ड गरिरहेको छ।
Yes sir.
कुन कुनमा? एउटा pressure,
Force
Area.
एउटा फोर्स र एउटा एरिया
Area.
area.
हो। अब त्यस्तै गरी हामी प्रेसरको कुरा गऱ्यौँ भने यो सोलिडमा लाग्ने प्रेसरहरू हो। यो कुरा सोलिडमा लाग्ने प्रेसर हो भने हामी लिक्विडको प्रेसर पनि हुन्छ। लिक्विडको कुनै बडी इनडेप्थमा लिक्विडमा Immerse छ भने त्यसमा पनि प्रेसर लाग्छ।
Yes sir.
यो Way of increasing pressure भनिहालेँ, way of decreasing pressure भनिहालेँ।
Yes sir.
फ्लुइड भनेको के हो? फ्लुइड एनिथिङ that flows होइन, कुनै कुरा जसले जुन कुरा फ्लो भइरहेको छ त्यसलाई फ्लुइड भन्ने। फ्लुइडको लागि प्रेसर निकाल्ने फर्मुला अर्कै थियो, अर्कै के हुन्छ?
HDG.
Pressure equals to
HDG.
डिएचजी हुन्छ।
rho GH हो। रो भनेको डेन्सिटी,
डेन्सिटी,
जी भनेको
gravity.
Gravity.
Acceleration due to gravity होइन,
Yes sir.
हो सर।
अनि एच भनेको height,
H भनेपछि depth of the liquid.
Depth of water.
Height or depth, के भनिन्छ?
Depth.
Depth of the liquid पनि भन्दा हुन्छ नि sir.
Depth of the liquid भनिन्छ। अब हेर त, यहाँबाट के थाहा पायो?
Yes sir.
कुनै पानी छ होइन, कुनै पानी फ्लो भइरहेको छ भने त्यसमा सर्फेसमा बढी प्रेसर लाग्छ कि त्यसको तल डेप्थमा बढी प्रेसर लाग्छ?
बटममा।
डेप्थमा।
बटममा।
बटममा बढी प्रेसर लाग्छ होइन, किनकि हाम्रो यदि एच इन्क्रिज भयो भने रो प्रेसर पनि इन्क्रिज हुन्छ, त्यसैले बटममा के हुन्छ?
Depth is directly proportional to the pressure.
बढी प्रेसर हुन्छ, हो कि होइन? बटममा बढी प्रेसर हुन्छ, त्यसैले हामी पढेको पनि छौँ कि के भनिन्छ? The base of dam is के Made thicker, हो कि
Are made thick.
Yes sir.
होइन? किनकि प्रेसर ह्यान्डल गर्नुपर्छ उसलाई, थिक बनाएन भने त्यो के हुन्छ? डिस्ट्रक्सन हुने सम्भावना हुन्छ। त्यसैले प्रेसरमा हामी डेप्थमा बढी प्रेसर हुन्छ हाइट अनुसार, एक्सेलरेसन ड्यु टु ग्राभिटी अनुसार। डेन्सिटी भनेको, रो भनेको डेन्सिटी हो। अब डेन्सिटी भनेको के हो? मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई कि डेन्सिटी तिमीहरूलाई लिक्विड अनुसार, मेटेरियल अनुसार डेन्सिटी फरक पर्छ होइन। डेन्सिटी भनेको एउटा जेनरल कन्सेप्ट पनि सिकाएको थिएँ तिमीहरूलाई।
Yes sir.
मान 1
Yes, sir.
Yes sir.
केजीको उल होइन, र 1 केजीको वाटर छ, या 1 केजीको कुनै आइरन लिइहालौँ होइन, अथवा 1 केजीको कटन छ। अब हेर त, यो कति धेरै हुन्छ, हुन्छ कि हुँदैन? अनि यो सानै हुन्छ कि हुँदैन?
हो।
हुन्छ।
हुन्छ।
भनेपछि यसको मास चाहिँ बढी भल्युम अकुपाई गरिरहेको छ भने यो लेस डेन्स छ। के छ?
हो, लेस देन सर।
लेस डेन्स छ। अनि यसको मास कमै कमै भल्युममा अकुपाई गरिरहेको छ भने यो धेरै डेन्स छ। के कुरा बुझिरहेको छ कि छैन? त
यस Sir.
Yes, sir.
Density भनेकै के हो? मास बाई भल्युम हो। यो मास कति भल्युममा एडजस्ट भइहालिरहेको छ, कति भल्युममा भइहालिरहेको छ, अटिहालिरहेको छ, त्यही अनुसारले त कटन भनेको धेरै भल्युम युज गरिरहेको छ भने त लेस डेन्स छ होइन, अनि यो धेरै डेन्स छ क्या। त्यो अनुसार पनि आफ्नो आफ्नो लिक्विडको, आफ्नो आफ्नो फ्लुइडको आफ्नो आफ्नो प्रोपर्टी हुन्छ। त्यो प्रोपर्टी अनुसार के हुन्छ? त्यसको प्रेसरमा फरक पर्छ। अब हेर, वाटरको एउटै हाइट छ, एउटै हाइट छ, एउटै एक्सेलरेसन ड्यु टु ग्राभिटी त भइ नै हाल्यो, तर एउटै डेप्थमा दुवैको डेन्सिटी फरक पर्यो भने मान यो के छ, यसमा एउटामा कुनै कुरा लिइहाल्यो तिमीले, सपोज यसमा एउटा वाटर लिइहाल्यो अनि यसमा एउटा ओइल लिइहाल्यो है। अब के हुन्छ भनेको यो हाइटमा सपोज यसको बटममा र यसको बटममा लाग्ने दुवैको हाइट सेम छ भने यसको बटममा र यसको बटममा लाग्ने प्रेसर एउटै हुन्छ?
हुँदैन।
होइन सर, वाटरमा बेसी हुन्छ।
हुँदैन। एउटै प्रेसर किन हुँदैन? किनकि वाटरको डेन्सिटी अलग हुन्छ र ओइलको डेन्सिटी अलग हुन्छ। त्यही भएर के भयो?
Yes sir.
Same height भए तापनि हाम्रो प्रेसर फरक पर्यो। त्यही भएर हाम्रो प्रेसर के हुन्छ? Pressure will not be same at the same height if the two fluids are different हामी भन्न सक्यौँ है।
direct.
कुरा बुझ्यो नि?
Yes sir.
हो त डेन्सिटीमा यसरी फरक परिरहेको छ। अब एउटा कुरा आउँछ हाम्रो एटमोस्फेरिक प्रेसर भनेको के हो? हेर, एटमोस्फेरिक प्रेसर भनेको अर्थ एउटा राउन्ड अब्जेक्ट होइन, राउन्ड अब्जेक्टमा हाम्रो केही सर्फेसमाथि ट्रोपोस्फियर या कुन कुन सर्फेसमाथि स्ट्रेटोस्फियर ट्रोपोस्फियरहरू परेको छ, त्यहाँ के छ? एयर छ कि माथि अर्थको माथि एयरले एउटा कभर गरेको छ यसरी।
Yes sir.
त्यो एयरले गर्दा पनि प्रेसर लाग्छ है। त्यो प्रेसर भनेकै एटमोस्फेरिक प्रेसर हो। एटमोस्फेरिक प्रेसर भनेको कति हुन्छ हाम्रो थाहा छ तिमीहरूलाई? कति हुन्छ?
कहाँ सर? त्यो अर्थमा कति हुन्छ एटमोस्फेरिक प्रेसर?
खै सर, याद छैन।
त्यो पनि बुझेन सर।
एटमोस्फेरिक प्रेसर हामी जेनरली केमा मेजर गर्छौँ भने एमएमएफएचजीमा। एचजी भनेको मर्करी हुन्छ नि, लिक्विड मर्करी। लिक्विड मर्करी जति त्यो कति एमएम ब्यारोमिटरमा राख्यो भने एयरले गर्दा कति माथि गइरहेछ के, त्यसले हामी मेजर गर्छौँ।
हो सर।
त्यसैले जेनरली हामी एटमोस्फेरिक प्रेसरलाई यति एमएम अफ एचजी भन्छौँ। जस्तै यहाँ हेर त के लेखेको छ, यहाँ लेखेको छ तिमीलाई instrument use to measure atmospheric pressure barometric height normal temperature sea लेभलमा कति छ अरे, 0.76 छ, 76 mm of Hg भन्छौँ अथवा 76760 mm of Hg।
Yes sir.
यसको मतलब के हो नि, त्यो ब्यारोमिटरमा हामीले मर्करी राख्यो भने त्यो मर्करीको लेभल के हुन्छ, यतिसम्म गएर बढिहाल्छ कि 760 mm of Hg भन्छ कि। एचजी भनेको थाहा छ, एमएम भनेको एचजी भनेको मर्करी, त्यति हाइटसम्म ऊ माथि जान्छ।
Yes sir.
अर्थात् एटमोस्फेरिक प्रेसरले नाप्ने भनेको एमएमएचजीमा पनि नापिन्छ है। अब अहिले पछि रिलेसन आउँछ, वान एटमोस्फेरिक प्रेसर बराबर कति के हुन्छ, पास्कल हुन्छ। यहाँ छ है, हेर त यहाँ हेर, यो टर जुन छ नि, यो पनि एउटा हाम्रो के भनेको थियो भर्खर, एटमोस्फेरिक प्रेसरको के हो, युनिट हो। वान टर बराबर कति छ अरे, 1 mm अफ एचजी छ हो। एक टरमा 1 mm अफ एच मर्करी माथि जान्छ भने वान टरमा कति छ, 133.3 पास्कल छ है। यो रिलेसनहरू कहिलेकाहीँ सोधिहाल्छ है तिमीहरूलाई, त्यही भएर पनि याद राख्ने। जस्तै यहाँ लेखेको छ नि वान टर बराबर कति,
1 mm of
133.1
टर बराबर 1 mm of
H.
mercury.
Hg, Hg भनेको सिम्पली मर्करी हो है। र वान टर बराबर 133.3 पास्कल हो कि होइन?
140.33 pascal. Yes sir.
यहाँसम्म बुझिएको छ कि छैन?
Yes, sir.
बुझ्यो sir.
Yes, sir.
अब मलाई भन, तिमीलाई एटमोस्फेरिक प्रेसर बराबर कति पास्कल राख्न मिल्छ, थाहा छ यो?
76. Yes, sir.
Sir.
हामी कति लिन्छ भन त? वान एटमोस्फेरिक प्रेसर बराबर, यो डेटा लेखेको छैन तर तिमीहरू लेखिहाल काम लाग्छ है। वान एटमोस्फेरिक प्रेसर
1.1.06 कति हुन्छ?
1.0 हो, गुड, 1.01325 इन्टु 10को पावर 5 पास्कल हुन्छ है।
5 पास्कल।
जेनरली अब कतिले याद हुँदैन कति भनिदिन्छ, वान एटमोस्फेरिक प्रेसर बराबर 10को पावर 5 पास्कल भनिदिन्छ है।
हो सर।
यति याद, यो वान भनेको त खासै वानै हो नि, अनि यो 10को पावर 5 याद गरिहाल्छन् है, त्यही भएर पनि याद गर्ने यो कुराहरू।
यो निक्ली पनि हाल्नु सक्यो।
सर,
यो निकाल्न पनि सिकेको छु।
हजुर,
के भन्दैछु सर, यो वान टरदेखि फेरि एकचोटि रिपिट गरिदिनु न।
यो वाला
यो वान टरदेखि हो।
हेर, वान टर भनेको, यो टर भनेको खासमा हामी एउटा सिजिएस युनिटमा पनि लिने गर्छौँ, जस्तै पास्कल भयो नि एसआई युनिटमा,
हो।
र टर भनेको पास्कल युनिटमा तिमी के भन्छ सिजिएस युनिटमा लिन्छौँ है। त्यहाँबाट वान टर बराबर 1 mm अफ एचजी हुन्छ है, 1 mm।
हो।
जस्तै वान एटमोस्फेरिक बराबर 760 mm अफ एचजी हुन्छ नि,
हो।
वान एटमोस्फेरिक प्रेसर बराबर यति, त वान टर बराबर 1 mm अफ एचजी हुन्छ। अब यसलाई तिमी क्यालकुलेसन गर्छौ भने ठ्याक्कै यहाँबाट मिल्छ, तिमीले यहाँबाट जस्तै यहाँबाट तिमी ठ्याक्कै ल्याउ त मिल्छ कि मिल्दैन? वान टर बराबर 133.3 पास्कल छ भने अब यहाँबाट वान एटमोस्फेरिक बराबर यति पास्कल छ भने यसलाई यहाँ राख त ठ्याक्कै आउँछ। अनि तिमी के गर्न सक्छौ, टर बराबर पास्कल पनि निकाल्न मिल्छ है, कति टर बराबर कति पास्कल हुन्छ भनेर तिमी रिलेसन पनि निकाल्न सक्छौ। यो
सर जानुभयो?
खै लाइट गयो।
यता पनि लाइन
सर, मौसमै यस्तो छ।
Yes sir.
नेपालमा ओभरलोडिङ पनि बहुत भइहाल्छ यार।
पनि गर्नु पर्यो या तिम्रो यो लाइन नै धेरै कटिरहेको छ के यतातिर, खोइ के भइहालेछ यो, पहिले त्यस्तो त लाइन थिएन। अब ल मैले यहाँ डेटा लिएर चलाइरहेको छु, हेरिरहेको छ मेरो स्क्रिन हेरिरहेको छ?
Yes sir.
Yes sir.
Sir.
ल, यो रिलेसन हामी हेऱ्यौँ होइन, टरहरूको रिलेसन हेऱ्यौँ। अब हेरौँ, मैले भर्खर पढाएँ तिमीहरूलाई, के पढाएँ कि
सर टरको अहिले बिचैमा आउनुहुन्थ्यो सर। अहिले यसको मलाई कन्सेप्ट क्लियर भएको छैन। अहिले 1 torr equal to 1 mm of Hg भनेर अनि 1 torr equal to 133.3 पास्कलसम्म।
ल, यो एउटा तिमी रिलेसन लेखिहाल त। हेर, यो एउटा रिलेसन लेख त, 1 टर बराबर 1 mm अफ Hg, यो लेख है।
Hg।
त्यसै गरी 1 टर बराबर 133.5 पास्कल हो।
3 पास्कल 3 5।
र 1 एटमोस्फेरिक प्रेसर बराबर 1.01315
01335।
01325 into 10को पावर 5 पास्कल हो।
Yes sir.
यो
133.3 थियो नि अघि।
होइन, त्यही थियो, 0.01.01325 into 10को पावर 5 पास्कल।
होइन, त्यो होइन, माथिको
त्यही वान।
त्यहाँ 0.3।
यो
यस सर, 5 को ठाउँमा 3 थियो।
ए यहाँ 3 थियो
अँ।
हो,
त्यही सर, म भनेको पनि थिएँ थ्री।
ल यहाँ 3 लेख है। यति थाहा भयो नि। अब मलाई भन होइन, एटमोस्फेरिक तिमीहरूले पढ्यो भर्खर फ्लुइडमा प्रेसरको फर्मुलाहरू, फ्लुइडको प्रेसरमा के केमा डिपेन्ड गरिरहेको छ? Density,
density, depth र
Density र
acceleration due to gravity अनि डेप्थ, हो कि होइन?
र
Yes sir.
हो।
हो।
यस।
भनेपछि प्रेसर कसैको या कुनैको फ्लुइडको प्रेसर बढाउनु छ भने तिमीले के के गर्न मिल्छ?
डेन्सिटी बढाउन
एउटा त सर डेप्थ बढाउन सकिन्छ,
डेप्थ बढाइदिन्छु।
अब हेर,
अनि
सर, डेप्थ बढाइदिन्छु।
डेन्सिटी कहाँ बढाउन सकिन्छ?
तिमीहरूले डेन्सिटी कसरी बढाउँछौ? डेन्सिटी कुनै पनि मेटेरियलको त फिक्स हुन्छ,
हो।
हो।
हो सर, डेप्थ बढाउन सकिन्छ।
डेन्सिटी त बढाउनै मिल्दैन कि मेटेरियल के चेन्ज गर्ने कि फ्लुइड नै चेन्ज गर्नु पर्यो, हो कि होइन?
बढाउने।
एक्सेलेरेसन ड्यु टु ग्राभिटी पनि फिक्स नै हुन्छ, हो कि होइन?
हो।
Yes sir.
Sir वाटरको डेन्सिटी त चेन्ज हुन सक्छ नि सर।
यो पनि फिक्स नै भयो। के को
वाटरको अलि नुन हालेर घोलिदियो भने चेन्ज हुन सक्छ नि।
हुन्छ? त्यही त मैले भने, तिमीले मेटेरियल चेन्ज गर्नुपर्छ अथवा डेन्सिटी बढाउनलाई के गर्नु पर्यो होइन? डेन्सिटी बढाउनलाई नुन अलि अलि हालिदिने होइन, त्यसले पनि कति नै फरक पर्छ, अलिकति फरक पर्छ है, हो कि होइन? मेन हो डेप्थ,
हो।
हो सर।
तलमाथि गयो भने तिम्रो डेप्थको हिसाबले के हुन्छ?
फोर त्यो प्रेसर बढ्छ नि घट्छ।
बढ्छ। यहाँसम्म हामी बढ्यौँ है। अब यहाँ हेर त, in the liquid pressure increases with the depth from the free surface. स्टेसनरीमा त तिमीहरूलाई थाहै छ, पास्कल्स लमा भन्छु अहिले म, pressure in all same direction about point inside the liquid, सबै सेम डाइरेक्सनमा इक्वल हुन्छ प्रेसर, सेम डेप्थ। यहाँ हेर, मैले भनेको कुरा पनि छ यहाँ हेर त, pressure at same depth in different liquids is different, it increases with the increase in the density of the liquid, हो कि होइन? यो प्याराडक्स पनि हेर्ने। त्यसपछि हामी आउँदा कन्सिक्वेन्स अफ लिक्विड भनेको के छ? लिक्विड प्रेसर त pressure at a certain depth in sea water is more than that at the same depth in river. Wall of the dam is made thicker at the bottom, होइन? Water supply tank is placed high, size of यो सब हेर्ने। अब हेर्ने हामी पास्कल्स ल कसलाई कसलाई थाहा छ?
थाहा छ सर मलाई।
पास्कल्स ल माथि क्वेसन पनि आउँछ।
थाहा छ sir.
जस्तै एउटा क्वेसनको म इक्जाम्पल तिमीहरूलाई दिन्छु, कसरी आउँछ क्वेसन भनेको ठ्याक्कै एनआईमा यही आएको थियो है, यही क्वेसन आएको थियो, नेसनल इन्फोटेक क्वेसन यही थियो है। यहाँ के गरिदियो? लिक्विड भरिदियो है। अनि यहाँ होइन, यहाँ के भनिदियो?
हो।
यसको एरिया लेखिदियो 2 मिटर स्क्वायर, यसको एरिया लेखिदियो कति रे? 10 metre square. अब यहाँ कति फोर्स, हामी यहाँ फोर्स अप्लाई गऱ्यौँ 10 न्युटनको, अनि यहाँ
हो।
हो,
कति फोर्स, हामी कति फोर्सको अब्जेक्ट यहाँ लिफ्ट गर्न सक्छौँ भनेर क्वेसन सोधेको थियो एकचोटि, ठ्याक्कै यही डायग्राम बनाएर।
सर, भइहाल्छ यो।
यो त भइहाल्छ।
त्यो के गर्ने? यसमा पास्कल्स ल युज गर्ने। पास्कल्स ल भनेको क्लोज कन्टेनर छ, यो सबै क्लोज छ। क्लोज कन्टेनरमा के हुन्छ? Pressure is applied in all in same direction is equal, हो कि होइन? प्रेसर इक्वल हुन्छ भने यो पोइन्टको प्रेसर र यो पोइन्ट प्रेसर इक्वल गरिदिने भनेको F
हो।
Yes, F1 by A.
by A बराबर F
50 newton.
50 newton आउँछ।
by A
50 newton.
होइन?
Yes sir.
अँ,
10/2 बराबर कति? F2 by area कति निकालिने? 10। भनेपछि कति हुन्छ?
10, 50 newton.
50 newton छ।
50 न्युटन आयो कि आएन? हेर त, यसको एरिया बढी भएको कारण यसमा यसको के छ, सेम प्रेसर मेन्टेन गर्नलाई यसमा फोर्स बढी उचाल्न सकिरहेछ कि छैन?
आयो।
यहाँ तिमी
Yes, sir.
हो।
10 न्युटनकै फोर्स लगाएर यहाँ 50 न्युटनको कुराहरू अब्जेक्टहरू लिफ्ट गर्न मिल्छ तिमीहरूलाई। यही पास्कल लको एडभान्टेज छ। त्यसको एडभान्टेज लिएर हेर धेरै कुराहरू बनाएको हुन्छ, जस्तै हाइड्रोलिक प्रेसहरू, हाइड्रोलिक ब्रेकहरू, हाइड्रोलिक ज्याकहरू। जस्तै तिमीहरू अहिले गाडीमा चढिरह होला, त्यो ब्रेकहरू पनि ड्राइभरले कति सजिलै लगाउँछ होइन?
हाइड्रोलिक
अनि त्यो त्यहाँको जहाँको एरिया छ नि प्रेसर ब्रेकको एरिया त्यहाँ बढी होला, मतलब त्यहाँ बढी फोर्स लाग्छ कि। त्यो यो सबै धेरै काम यो एउटा सिम्पल प्रिन्सिपलले गर्दा कति ठुलो ठुलो हाम्रो काम सजिलो गर्ने गरी मसिन बनायो है। त्यो यो क्वेसनहरू पनि यसरी सोधेको थियो र पास्कल ल धेरै इम्पोर्टेन्ट पनि छ। जस्तो एउटा क्वेसन पनि यसरी सोधिदिन्छ है। के सोधिएको थियो एकचोटि यसरी, यो एउटा अब्जेक्ट छ, क्लोज कन्टेनर छ, अनि यसरी छ, अनि यसरी बनाइदिएको थियो। अनि which law does this figure shows भनेर भनिदिएको थियो। भने यो कुन फिगर, यो ल हो?
Pascal, Pascal 4
पास्कल्स ल भनेको के? In any close container the pressure applied is equal in all direction.
equal all
In all direction perpendicularly.
हो, यो कुरा तिमीहरूले एकचोटि क्वेसन सोधेको थियो है। यस्तै यस्तै कन्सेप्चुअल कुराहरू अब डिफिनिसन याद हुन्छ, तर के हुन्छ कि तिमीलाई अब के भन्छ क्वेसनहरू सोल्भ गरेको हुँदैन भने त्यो क्वेसनहरूबाट गर्न सक्दैन। याद हुन्छ सबै कुरा, सबैलाई थाहा हुन्छ, तर त्यो त्यसलाई युटिलाइज कसरी गर्ने, एप्लिकेसन कसरी गर्ने त्यो नथाहा भएर होइन धेरैजनाले मिस्टेक गरिरहेको हुन्छ। त्यो कुनै लहरू पढिरहेको छ भने त्यसको सक्दो प्रयास गर्ने कुनै एप्लिकेसन छ कि, त्यसमाथि कुनै केही कुरा बनेको छ कि, कुनै कुरा डिभाइस बनेको छ कि, अलिकति हेर्ने छ कि नै, बुझ्यो?
Yes, sir.
Yes sir.
ल यो कुराहरू सिम्पल कुरा छ आफ्नो हेर्ने। ब्यारोमिटर भनेको के हो? ब्यारोमिटर भनेको इन्स्ट्रुमेन्ट हो जसले हामी एटमोस्फेरिक प्रेसर नाप्छौँ, कति छ
एटमोस्फेरिक प्रेसर नाप्ने।
नाप्ने गर्छ।
भनेर हेर्छौँ। त्यसमा ब्यारोमिटरमा केही हुँदैन, एउटा मर्करी हुन्छ होइन, मर्करीको लेभल हुन्छ। त्यो मर्करीको लेभल कतिसम्म हाइटसम्म त्यो गइरहेको छ त्यही मेजर गरेर हामी निकाल्छौँ। हेर नर्मल सी टेम्परेचरमा हेर त, नर्मल टेम्परेचर सी लेभलमा यहाँ छ लेखेको सी लेभल, नर्मल सी लेभलमा कतिसम्म माथि जान्छ त्यो मर्करी? 760 mm meter, 76 cm अथवा 76 76 760 mm भनेको 760 mm माथि जान्छ।
0.6।
त्यही भएर के हुन्छ त्यसको हामी भन्छौँ यति एटमोस्फेरिक प्रेसर, 1 एटमोस्फेरिक प्रेसर बराबर 760 mm अफ Hg। कुरा बुझ्यो
Yes sir.
हो? अब barometric height pressure changes only when atmospheric pressure changes. अब ब्यारोमेट्रिक हाइट प्लेस चेन्जेस, जब एटमोस्फेरिक प्रेसर चेन्ज हुन्छ त्यही भएर त्यसको हाइट चेन्ज हुन्छ। अनि त हामी के गर्छौँ, हाइट कसरी चेन्ज भयो त पहाडको टुप्पोमा प्रेसर के हुँदै जान्छ
घट्दै जान्छ।
हो, त्यो हिसाबले पनि भन्न मिल्छ। अनि सी लेभलमा पनि के भयो त्यो हिसाबले तिमी भन्न सक्छौ। त्यो हिसाबले ब्यारोमिटरको काम यसरी गर्छ कि एमएम अफ एचजी कति चेन्ज भइरहेछ, कति हाइटमा जाँदा कति माथि गइरहेछ या कति डाउन भइरहेछ, त्यो हिसाबले हामी ब्यारोमिटरको फङ्सन निकाल्न सक्छौँ है। यो रिलेसन तिमीहरूले पढाइ नै दिए। यो थियोरिटिकल क्वेसनहरू छ, थियोरिटिकल क्वेसन तिमीहरूलाई पर्दैन। कुरा बुझ्यो नि?
Yes sir.
Yes, sir.
Which यहाँ भनिदिन्छ तिमीलाई question, which instrument is use to measure pressure अथवा एटमोस्फेरिक प्रेसर, अनि अप्सन दिइहाल्छ दुई तिनवटा अप्सन, त त्यसमा
Barometer.
Barometer.
के लेखाउने? ब्यारोमिटर लेख्ने है। Barometer is use to measure atmospheric.
Barometer.
Atmospheric pressure.
Atmospheric pressure.
Sir मात्र ब्यारोमिटर नै युज गर्छ कि अरू कुनै पनि डिभाइस युज गर्छ?
अब त धेरै एडभान्स डिजिटल कुराहरू आइहालेछ। ब्यारोमिटरमा मेन कम्पोनेन्ट भनेको ब्यारोमिटर हो, किनकि हामी रिफरेन्स लेभल के को लिएको छ, मर्करीको लिएको छ। मर्करीको लेभल कति माथि गइरहेछ या कति तल आइरहेछ त्यो हिसाबले गर्छौँ। तर मेन कम्पोनेन्ट त्यसको मर्करी नै हुन्छ, किनकि हामी वान एटमोस्फेरिक प्रेसरलाई के को रिफरेन्स रेन्जमा लिएको छौँ। जब सुरुमा कसैले मेजर गर्यो नि त रिफरेन्स रेन्ज के को लियो, मर्करीकै लियो के।
मर्करी।
अब तिमी पानी लिएर भन्छौ कि पानी कति माथि गइरहेछ या कति तल गइरहेछ त्यसले मेजर गरौँ भनेर हुँदैन। कुरा बुझिरहेछ कि छैन?
जसले एउटा रिफरेन्स लेभल बनायो कुनै साइन्टिस्टले, त्यो रिफरेन्स लेभलकै आधारमा हामी कुनै मेजरमेन्ट गर्छौँ, हो कि होइन?
हो।
अभी हामीले भन्न मिल्दैन कि होइन म मासलाई होइन केजीमा मेजर नगरेर म लिटरमा मेजर गर्छु, हो कि होइन?
हो।
त्यो भन्न त मिल्दैन नि, किनकि मासको स्ट्यान्डर्ड युनिट के हो? केजी हो। त्यही भएर हामी केजीमै मेजर गर्छौँ। ल अब आर्किमिडिस प्रिन्सिपललाई तिमीलाई भन्नै पर्दैन। आर्किमिडिस प्रिन्सिपल के भन्छ? आर्किमिडिस प्रिन्सिपलले भन त।
The upward on the body liquid.
Sir, when liquid immerse in a liquid, then it displace water equal to the upthrust.
हो good.
According to weight,
A body immersed in a liquid experiences an upward force.
हो त्यो पनि होइन, कुनै यहाँ आएर पहिले यहाँ बुझ है, कुनै पनि अब्जेक्टले के छ मान पानी, कुनै पनि अब्जेक्ट लिक्विड छ, त्यसमा कुनै अब्जेक्ट राख्यो भने यसमा दुई तिन कुरा हुन्छ।
buoyant force.
सबभन्दा पहिले यसको वेट त तल लाग्छ, लाग्छ कि लाग्दैन?
हो।
Weight always downward. त्यो वेटलाई काउन्टर गर्नलाई पानीले के गर्छ? अपथ्रस्ट दिन्छ के, हो कि होइन? यो वेटलाई काउन्टर गर्नलाई के दिन्छ?
Yes, sir.
अपथ्रस्ट दिन्छ, हो। यो अपथ्रस्ट कति हुन्छ? यो अपथ्रस्ट कति हुन्छ?
Equal to the weight of
जति यसले पानी
Displace
equal to the weight of object.
Displace गरे, आफ्नो वेट डिस्प्लेस गरेको छ, त्यतिकै वेट बराबरको अपथ्रस्ट लाग्छ भनेर प्रिन्सिपल भन्यो कसले?
water जति हुन्छ
आर्किमिडिजले। सिम्पल कुरा बुझियो नि।
Yes, sir.
Weight डाउनवर्डमा छ, वेट जति यसको वेट छ त्यतिकै पानी डिस्प्लेस गर्छ।
Yes, sir.
डिस्प्लेस गर्छ भनेको यो पानी माथि आउनु हो कि होइन? पानी माथि आउनु हो कि होइन? वेट अब यो पानी सिम्पली लेभल यहाँसम्म थियो, सुरुको लेभल यहाँसम्म थियो मानौँ। अब यसको वेटले गर्दा पानीको लेभल बढ्यो कि भएन? जति पानीको लेभल बढ्यो नि, जति पानीको वाटर डिस्प्लेस भयो त्यतिकै वेट बराबरको अपथ्रस्ट लाग्छ माथि। त अपथ्रस्ट is always के? डाउनवर्ड र upward?
equal to the upward.
Upward, sir.
Upward.
Upward, upward, up thrust upward.
Always upward हो। जहिले पनि भन्ने upward, upthrust is always upward, माथि हुन्छ है, त्यो कुरा हामी भन्ने। र यो कुरा सबै तिमीहरूले भनिहाल्छौ है।
Yes, sir.
ल म यो तिमीहरूले पनि भनिहाल्छौ, आर्किमिडिस प्रिन्सिपल पढेकै छौ। When a body is immersed partially commercially liquid, it experience an upthrust which is equal to the weight of the fluid displaced by it. भर्खर जे भने त्यही छ है। ल मलाई भन एकजनाले, रिलेटिभ डेन्सिटीको युनिट के हुन्छ?
Yes, sir. No unit, sir. Relative density को unit थोरै हुन्छ
No unit, sir.
हो, रिलेटिभ डेन्सिटीको युनिट हुँदैन। किन हुँदैन? किनकि दुवैतर्फ के छ?
तर सेम युनिट हुन्छ।
दुवैको
Relative हो सर, दुवै डेन्सिटीकै
Density नै हुन्छ।
हो, डेन्सिटी कट्यो
रेसियो सर, दुवै डेन्सिटीकै रेसियो कारण।
हो। त तिमीहरूलाई यो पनि थाहा भयो कि भएन? अब कहिले कहिले सोधिहाल्छ, which of the following has no dimension no unit, के भन्ने? रिलेटिभ डेन्सिटीलाई अर्को नाम के भनिन्छ?
Relative density.
रिलेटिभ डेन्सिटीको अर्को नाम कसैलाई थाहा छ?
स्पेसिफिक ग्राभिटी केही नि भन्छ सायद।
हो, स्पेसिफिक ग्राभिटी भन्छ।
Gravity
यो भनेको के हो खासमा? कम्पेयर गरौँ हामी के गर्छौँ? कम्पेयर गर्छौँ कि जस्तै वाटरको डेन्सिटी कहिले म्याक्सिमम हुन्छ?
at 4 degree Celsius sir.
Maximum 4 degree Celsius.
4 degree सेल्सियसमा maximum हुन्छ कि हुँदैन? त्यो 4 डिग्री सेल्सियससँग कुनै पनि त्यो वाटरको डेन्सिटी या रिलेटिभ डेन्सिटी कति धेरै छ त्यो कम्पेयर गर्छौँ।
हुन्छ।
जस्तै यो रिलेटिभ डेन्सिटी बराबर density of water at 4 degree Celsius by density हुन्छ है। यो फर्मुलामा अलिकति मिस्टेक जस्तो लागिरहेको छ यो वालामा है। यो वालामा रिलेटिभ डेन्सिटी बराबर के हुन्छ? Density of water, density by density of water at 4 degree Celsius है। अब weight of the body in air by loss of the weight of the body when fully immersed in water. जस्तै एउटा इक्जाम्पल देखेर है, मान यसको अहिले कुनै बडी छ है, कुनै बडीको वेट यदि 10 न्युटन छ भने यसको वेट अहिले कति छ अरे? सपोज 10 न्युटन छ एयरमा है। केमा छ अहिले? एयरमा छ।
एयरमा।
एयरमा
अब मान तिमी कुनै यसलाई लिक्विडमा गएर राख्यो, राख्यो कि राखेन? मान राख्यो, अनि यहाँबाट मेजर गर्यो भने यो 10 न्युटन नै हुन्छ।
राख्यो। होइन, घटिहाल्छ।
यो के हुन्छ?
घटिहाल्छ सर।
तिम्रो त कम हुन्छ।
घटिहाल्छ।
किन कम हुन्छ? किनकि माथि अपथ्रस्टले तिमीले के गरिरहेको छ?
हो, अपथ्रस्टले कम भयो।
अपवर्ड फोर्स क्यान्सल आउट गरिरहेको छ। अब मान यसको कति 2 न्युटनको वाटर यसले डिस्प्लेस गर्यो भने यसको अब वेट कति भइदिन्छ? 8 न्युटन भइदियो।
8 न्युटन।
हो, त कति वेट लस भयो? 2 न्युटन लस भयो नि।
2 न्युटन, जति अपथ्रस्ट जान्छ त्यति वेट लस
हिसाबले पनि हामी यहाँ फर्मुलाबाट निकाल्न सक्छौँ हो।
Yes sir.
हो।
ल अफ फ्लोटेसन भनेको पनि तिमीलाई थाहै छ, the weighting body equal to the weight of the liquid displaced by submerged part. यो कुनै ठुलो कुरा छैन है। यहाँबाट पनि क्वेसनहरू बन्दै गइरहेछ, बन्न सक्छ। डेन्सिटीको कन्सेप्ट बुझ्न जरुरी छ है। डेन्सिटी कतिले बुझेकै हुँदैन। डेन्सिटी के हो? डेन्सिटी भनेको कुनै पनि मासले कति भल्युम अकुपाई गरिरहेछ। धेरै भल्युम अकुपाई गर्छ भने त्यसको लेस डेन्स छ र कम भल्युममै अटाइहालिरहेछ भने धेरै त्यसको धेरै डेन्सिटी छ, डेन्स छ, धेरै डेन्स छ। त्यसैले लोहाहरू आइरनहरू के हुन्छ, धेरै डेन्स हुन्छ, किनकि त्यसको 1 KG अलिकतिमै अटिहाल्छ भने।
Sir,
हजुर,
एउटा क्वेसन सर, आर्किमिडिस प्रिन्सिपलमा अनि पास्कल प्रिन्सिपलमा केही डिफ्रेन्स अलिक भन्नु त सर। एकै जस्तो लाग्छ मलाई।
आर्किमिडिस एकदम डिफरेन्स छ। कसरी डिफरेन्स छैन? आर्किमिडिस प्रिन्सिपलले भनेको छ कि जति वाटर डिस्प्लेस गर्छ त्यतिकै तिमीलाई के हुन्छ, जति वेट छ त्यसको त्यति जति वेट छ त्यतिकै वाटर डिस्प्लेस गर्छ, यो आर्किमिडिसले भने। तर पास्कलले के भनिएको छ?
हो।
पास्कलले भनिएको छ कि कुनै क्लोज सर्फेसमा, के अरे क्लोज कन्टेनरमा पास्कल आउने बित्तिकै के आउनु पर्यो? क्लोज आउनु पर्यो।
Close container.
Close जबसम्म हुँदैन तबसम्म पास्कल्स ल काम गर्दैन। तर आर्किमिडिसमा के छ? ओपेन नै छ। ओपेन छ कि छैन? यसले भनेको छ क्लोज हुनु पर्यो।
आर्किमिडिज र ल अफ फ्लोटेसन हल्का हल्का सिमिलर छ।
Law of flotation Archimedes principle अलिअलि सिमिलर छ, सिमिलर नै छ भनौँ कि अलिअलि सिमिलर नै छ है। कुरा बुझ्यो नि तिमीहरू?
हो।
ल अफ फ्लोटेसन अलिकति तिमीहरू पछि अहिले न्युमेरिकल गरेको गरेन, पहिला पहिला सीमा राखेको थियो, अहिले हटाइदिएछ कि यति पार्ट भल्युम यसको भित्र छ। तिमीहरूले यो गरेको
सर गरेको कि त्यस्तो न्युमेरिकल?
न्युमेरिकल पनि होला कि यसको 1/3 पार्ट बाहिर छ, 2/3 पार्ट भित्र छ भने यसले पानी कति डिस्प्लेस गर्छ, त्यो माथि न्युमेरिकलहरू पनि आइरहेको होला, हो कि होइन?
हो। हो।
हो, ठुलो न्युमेरिकल बन्छ।
त्यो कुराहरू पनि छ। तर पास्कल ल भनेको के भनिरहेको छ? क्लोज हुनु पर्यो। क्लोज कन्टेनरमा pressure is equal in all direction. Pressure छ नि यो अल डाइरेक्सनमा इक्वल हुन्छ। यसको माथि बनेको अब भनिदिन्छ hydraulic lift is based on which principle? एमा भनिदिन्छ पास्कल ल, बीमा भनिदिन्छ आर्किमिडिज ल, सीमा भनिदिन्छ ल अफ फ्लोटेसन।
Pascal.
हो, त्यो कुराहरू पनि ध्यान दिने तिमीहरूले।
Pascal law.
Pascal.
कुरा बुझ्यो नि? एप्लिकेसनहरू पनि ध्यान दिने। अब हेर, आर्किमिडिज लको प्रिन्सिपल कहाँ के, आर्किमिडिज लको प्रिन्सिपलले के बनेको छ त? हाम्रो सिपहरू, सबमेरिनहरू, सिपहरू
सबमरिनहरू छ।
Submarine.
बनेको छ, हो कि होइन?
Yes sir.
त्यो कुरा भन्न सक्नु पर्यो। ल, यहाँ रिलेटिभ डेन्सिटी पनि यहाँ त it has scalar quantity and has no unit, यो पनि ध्यान दिने है। ल, अब तिमीहरूको लागि आज एमसिक्यू हामी स्टार्ट गर्छौँ। आज यहाँबाट तिमीहरूले हेर्ने, यो एमसिक्यूमा केही बुझिआएको छैन कसैको एन्सर भने मलाई भन्ने, सोध्ने है। अब आज हामी स्टार्ट गर्छौँ एसओएसको। तिमीहरूलाई आज अलिकति के भइसकेछ, मिक्स भइसकेछ है, त्यही भएर होइन तिमीहरूको आज टेस्ट पनि छ, अरू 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 सब्जेक्टको पनि टेस्ट छ है। हेर्छु कति तिमीहरू म्याथ, फिजिक्स, म्याथ, बायोलोजीहरू कति पढिरहेको छ, त्यसमा अलि आउँछ भन्ने एन्सर हो।
Yes, sir.
हो।
You want
ल, यसमा भन त।
light travel faster in which medium?
Air.
Air.
Sir, air.
air, Air हुन्छ। किन? किनकि एयर सबभन्दा के छ? लेस डेन्स छ। जति डेन्स हुँदै गयो मेटेरियल त्यतिकै एयरको स्पिड, लाइटको स्पिड के हुँदै जान्छ?
अच्छा, घट्दै जान्छ।
बढ्दै जान्छ।
कम हुँदै जान्छ। ल, यो चारवटैमा सबभन्दा स्लो कसमा हुन्छ?
वाटरमा।
ग्लासमा।
सबभन्दा स्लो सर
Diamond.
वाटरमा सर।
डायमन्डमा।
हो, डायमन्डमा सबभन्दा के हुन्छ? स्लो हुन्छ। किन? डायमन्ड सबभन्दा डेन्स हुन्छ है।
हो sir.
Sir, sorry.
ल, यसको एन्सर भन त कसैले।
How many electron will be there in one?
Power 8.
10 to the power 18.
10 को power 18.
फेरि तिमीहरू मिस्टेक गरिरहेको छ, अलिकति क्यालकुलेसन गर, के को
10को power
10 to the power 18.
हतार छ तिमीहरूले? रिलेसन युज गर, क्यालकुलेसन गर, अनि त आउँछ नि।
Yes, sir.
एउटा इलेक्ट्रोनको चार्ज कति हुन्छ?
1.6 into 10 to the power 19 minus 19।
Coulomb भयो। अब यसले के सोधिरहेछ कि एक कुलम 1.6 कुलममा कति इलेक्ट्रोन हुन्छ भन त।
अँ।
हेर त, एक कुलम बराबर हो।
10 को power 19.
10 to the power 9.
हेर, क्यालकुलेसन गर्यो अनि आयो कि आएन? 1.6 into 10को पावर -19 के आयो? इलेक्ट्रोन आयो एक कुलममा।
हो।
Yes, sir.
हामीलाई के सोधिरहेको छ? 1.6 कुलम।
त 1.6 यता मल्टिप्लाई गरिदिने, 1.6 बराबर 1.6 इन्टु 10को पावर -19 भनेको यो र यो कट्यो, यो माथि गयो भनेपछि के आयो? 10को पावर 19 इलेक्ट्रोन्स बराबर 1.6 कुलम हो।
Yes sir.
हतार गर्ने होइन, आरामले गर्ने अनि निकाल्ने, क्यालकुलेसन गर्ने, अन्दाजले गरे भइहाल्छ नि। ल यसको एन्सर भन त, निकाल त, यही कन्सेप्टमा निस्किन्छ, निकाल सबैजनाले अनि मलाई एन्सर भन।
How many electron per second pass through a given point is a wiring 2.2 ampere.
1.25 into 10 to the power 19.
Yes sir, मेरो पनि त्यतिकै 1.5 into 10 को पावर।
गुड, त्यही आउँछ है। कसरी निकाल्ने? सबभन्दा पहिले करेन्ट र डेन्सिटीको रिलेसन निकाल्ने, करेन्ट सरी करेन्ट र के को चार्जको रिलेसन निकाल्ने। आई बराबर कति? क्यू बाई टी हो कि होइन? पर Second भनिएको छ, के भनिएको छ?
Yes sir.
पर सेकेन्ड। यो भनेको 2 एम्पियर भन्यो, यो भनेको क्यू भन्यो, यो भनेको 1 भयो। क्यू बराबर कति? 2। अब क्यूको चार्ज युनिट के? कुलम, 2 कुलम। दुई कुलममा कति इलेक्ट्रोन हुन्छ त्यही नै सोधिआएको छ त, भर्खर हामी निकालेको थियौँ।
Yes sir.
1 by 1.6 into 10को power -19 into 2, यसलाई गर्छौ भने कति आउँछ?
Power
1.25 इन्टु 10को पावर 19 इलेक्ट्रोन।
19.
कसैलाई यो आएको छैन भने भन, कसलाई आएको छैन यो?
मलाई।
थाहा छ सर।
मलाई सर।
आएन?
सर, यो वाला च्याप्टरै पढेको।
अघिल्लो यो बेला च्याप्टर पढेको थिएन, ढिलो गरिदियो। ल सुन, करेन्ट बराबर के हुन्छ रे? चार्ज अपन टाइम हुन्छ हो। सबभन्दा पहिले हामीले के भन्ने यहाँ, यसको युनिट एम्पियर हो, यसको युनिट कुलम
MP
हो, यसको युनिट सेकेन्ड छ।
10
अब हेर, आई भनेको कति दिएको छ? 2 एम्पियर दिएको छ। क्यू बराबर निकाल्नु छ, अनि टी बराबर कति छ? पर सेकेन्ड भनिएको छ, पर सेकेन्ड भनेको 1, त क्यू बराबर 2 आयो, 2 कुलम आयो।
हो।
2 कुलममा कति इलेक्ट्रोन हुन्छ भनेर निकाल्न सोधिएको छ। तर इलेक्ट्रोनको रिलेसन हामी युज गरिरहेका छौँ, यो माथिवाला एक इलेक्ट्रोनमा, 1 इलेक्ट्रोनमा कति चार्ज भइरहेछ? 1.6 into 10 power -19 coulomb भनेको एक कुलममा कति इलेक्ट्रोन हुन्छ? 1 by 1.6 into 10 power -19 electron भयो, हो कि होइन? कतिमा? 1 कुलममा। यतिमा यति भइरहेछ भने दुईमा कति हुन्छ? सिधै इन्टु 2 गरिदिने।
2
अब 2 डिभाइडेड बाई यो गर्छौ भने कति आउँछ? 1.25 इन्टु 10को पावर 19 भनेको माथि गयो, भनेको यति इलेक्ट्रोन आयो हाम्रो। बुझ्यो? फर्मुलाहरू हेर्ने, रिकर्डिङ भिडियोहरू हुन्छ भने हेर्ने है, रिकर्डेड भिडियोहरू पाइन्छ भने मैले पढाएको भिडियोहरू इलेक्ट्रिसिटी पार्टहरू पढ्यो भने बुझिहाल्छ है।
हवस्। ल।
ल यसको एन्सर भन।
A charge of 2C moves between two plates maintain a potential difference of one.
तिमी आफ्नो Mic of गरिहाल। फर्मुला कसैले याद छैन न त अहिले एकछिनमा भनिदिन्थ्यो।
2 joule हुन्छ, 2J।
2G good, 2J के हुन्छ simple formula?
Into
V equals to W by C भएन? W equals to V into C भइहाल्यो। भी भनेको कति छ?
1
1 भोल्ट इन्टु 2 कुलम भनेको 2 जुल भइहाल्यो कि भइहालेन?
छ। टु।
2 joule भयो।
भयो।
हो, फर्मुलाहरू जबसम्म याद हुँदैन तबसम्म तिमीहरूले के गर्न सकिँदैन, सिम्पल कुरामा पनि मिस्टेक भइदिन्छ है। त्यही भएर फर्मुलाहरू राम्ररी याद गर्ने, लेखाएको कुराहरू भनेको छु जुन यो कुराहरू थाहा हुनै पर्यो इक्जाम दिनुभन्दा पहिले, जान्नुभन्दा पहिले।
अलिकति के गरेर जाने, हेरेर जाने फर्मुलाहरू। ल यो भन त मलाई, कसैले भन।
एक सेकेन्ड सर।
एन्जेल लिम्बू तिमी भन ल एन्सर यसको, तिमी भन त।
गर्दैछु सर।
225 coulomb charge.
यसमा के सोच्नु छ त्यति मुखले बनाउने हिसाबहरू के गर्ने?
225 3 into 300 into 0.75 भयो।
Q by T
T
225.
0.75 बराबर क्यू निकाल्नु छ। अनि हामीलाई के छ, टाइम भनेको 5 minute छ, 5 मिनटलाई सेकेन्डमा लग्ने, 60 गरिदिने भनेको 0.75 इन्टु 300 गऱ्यो, कति आयो?
225 coulomb.
225.
2 2 5.
225 coulomb.
आयो।
Yes.
Yes sir.
अनि के यति टाइम लगाइरहेको थियो तिमीहरू?
त्यही क्यालकुलेट गरेँ।
मैले भर्खर निकालेको।
क्यालकुलेट यसमा के गर्नु पर्यो हेर त, यसमा हेर त, यो 75 छ, 0.75 भनेको 75% भयो।
0.7।
अब 300को 75% भनेको 25ले भागा गर्दै त 25ले डिभाइड गर्छौ 4 भाग भनेको
त्यो 5 मिनटलाई सेकेन्डमा गरेको थिएँ अघि, अनि अहिले फेरि गरेँ।
त्यो गर्ने त्यो मिस्टेक हुन्छ, स्ट्यान्डर्डमा लग्ने।
हो।
सिम्पल सिम्पल त कुनै गाह्रो क्वेसन थोरै छ यसमा। त्यही अब कोही एन्सर के हुन्थ्यो के लगाइदिन्थ्यो कति, सिधै 0.75 इन्टु 5। अब हेर यहाँ एन्सर दिएको छ, अप्सन दिएको छैन नि, तर तिमीहरूको इन्ट्रान्सको अप्सनमा के दिइहाल्छ, 0.75 इन्टु 5 को अप्सन दिइहाल्छ भनेको 3.75 कुलम दिइहाल्छ। अनि सबैजना त्यसमै लगाएर हाल्छ, त्यो मिनटलाई सेकेन्डमा चेन्ज गर्ने बिर्सिहाल्छ। ल अब यसको भन त, यो भर्खर गरेको
100 J.
100 जे गुड। सिधै के गरिदिने, यो र यो मल्टिप्लाई गरिदिने एन्सर।
Yes, sir.
कसैले कन्फ्युजन छ?
छैन।
No, sir.
Sir.
ल यसमा भन त, यसको एन्सर भन।
Remove some atoms.
Remove sub atom.
Add some electron.
Remove some
सबैले गलत भनिएको छ। हेर यहाँ मेन कन्सेप्ट यसको के छ,
रिमुभ
A
A नेगेटिभली छ भने add some electrons.
गर्दा त पोजिटिभ चार्ज त निक्लिहाल्छ।
हेर कुनै पनि
नेगेटिभ चार्ज
Add some electrons.
positive कसरी बन्छ, पोजिटिभ बन्नलाई उसले इलेक्ट्रोन के गर्छ,
रिमुभ गर्छ।
डोनेट गर्छ।
लुज गर्छ हो। र पोजिटिभ नेगेटिभ चार्ज हुनलाई उसले के गर्छ, इलेक्ट्रोन
हो।
Add some electron.
गर्छ। Gain गर्छ।
गेन गर्छ।
गेन गर्छ हो कि होइन? जस्तै मान एनए छ, एनए को अहिले के छ, एनए को अहिले के छ, इलेक्ट्रोनको नम्बर 11 छ एटोमिक नम्बर, हो कि होइन?
हो। Yes, sir.
अब एनए प्लस भनेको कति, यसको एटोमिक नम्बर कति भइदिन्छ, सरले सिकाउनु भएको होला। यसको एटोमिक नम्बर मतलब इलेक्ट्रोनको नम्बर 10 भइदिन्छ।
वान इलेक्ट्रोन लुज गर्छ।
किन? किनकि एउटा यसले इलेक्ट्रोन यसलाई दिइहाल्यो, त्यसैले यो के हुन्छ, एनए प्लस भयो।
Positive charge.
जस्तै तिमीहरूले सिम्पल एउटा माना एउटा क्यालकुलेसन पढेको होला भने म एउटा सिकाउँछु है, त्यसलाई भनिन्छ कुन बन्ड, इलेक्ट्रोभ्यालेन्ट बन्ड पढेको छ। आयोनिक कम्पाउन्डहरूलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड बनाउँछ।
Yes, sir.
Yes sir.
Sir.
जस्तै माना यो के छ अरे तिम्रो, सपोज यो छ, यसमा दुईवटा गयो, अनि यसमा के हुन्छ 8वटा, 1 2 3 4, 1 2 3 4 5 6 7 8, अनि एउटा अझै आयो, माने यहाँ इलेक्ट्रोन छ, यो भनेको एनए भयो। त्यसै गरी क्लोरिनको बनाउँछौ भने यस्तो आयो। हेर त, यहाँ दुईवटा आयो यसमा, अनि यसमा आठवटा आयो, 8 2 10 भयो।
बाहिर सातवटा।
अब बाहिर सातवटा छ, 7। अब हेर, यसलाई यो भनेको क्लोरिन भयो। यसमा हुन्छ कसरी बन्ड बन्छ नि, हेर यसमाको यो इलेक्ट्रोन बाहिरको इलेक्ट्रोन छ नि, यसले के गरिदिन्छ, यसले इलेक्ट्रोन यसलाई दिइहाल्छ। यसले जहिले पनि इलेक्ट्रोनलाई लुज गर्ने टेन्डेन्सी राख्छ भने यो क्लोरिनले जहिले पनि इलेक्ट्रोनलाई गेन गर्ने टेन्डेन्सी राख्छ। यसले एउटा यसलाई दियो नि, दुवैको बन्ड कम्प्लिट भइहाल्यो, आउटर भ्यालेन्स इलेक्ट्रोन के भइहाल्यो, कम्प्लिट भइहाल्यो, जसले गर्दा एउटा बन्ड भयो भने NaCl। यो यसले एउटा इलेक्ट्रोन दियो यसलाई, त्यसैले यो Na+ भयो। अनि Cl के गर्यो, एउटा इलेक्ट्रोन लियो, त्यसैले यसलाई के भयो, NaCl- भयो हो।
Minus.
अनि दुवैको बिचमा के बन्ड बन्यो, NaCl। यो भनेको कुन बन्ड हो, इलेक्ट्रोकोभ्यालेन्ट Bond हो है, अथवा आयोनिक बन्ड भन्नुहुन्छ है।
Ionic bond.
तब यसको एन्सर के भयो?
Add some electron.
Add some
Add some electron, good.
Add some.
अनि कसरी मिस्टेक भनिरहेको थियो त सुरुमै?
Sorry sir.
Negative नहेरेर।
ल यसको भन त।
Sir J J Thomson sir.
J J Thomas.
J J
J J Thomson.
Thomas.
Thomson हुन्छ है। जेम्स च्याडविकले चाहिँ के पत्ता लगाएको थियो थाहा छ? न्युट्रोन पत्ता लगाएको थियो है लेखियानले। जेजे थम्सनले इलेक्ट्रोन, जेम्स च्याडविकले न्युट्रोन है।
हो सर।
डाल्टनले पहिलोचोटि एटमिक थ्योरी दियो, यो कोल्ड स्टिल भनेर कुनै थ्योरी दिएको होला।
हो।
ल यो भन त,
प्रोटोन दिएको थियो। Smoke is
Smoke.
Homogeneous, B number, homogeneous.
Homogeneous.
Heterozygous.
को को बन्यो होमोजिनियस? हात उठाउ त, को को बन्यो? कसले बन्यो होमोजिनियस?
हेटेरोजेनियस मिक्सचर हुन्छ नि।
अहिले को बोलिरहेको?
चिन।
ल मलाई
मैले बोलेको।
सिधि मिश्राले भन त मलाई, होमोजिनियस भनेको के हो, हेट्रोजिनियस भनेको के हो?
होमोजिनियस भनेको पुरै त्यो डिसल्भ भइहाल्छ, तर हेट्रोजिनियस तल गएर बसिहाल्छ।
तल गएर बसेछ या बस्दैन, मतलब त्यो डिजल्भ हुँदैन, त्यो हामीले नेकेड आइजले हेर्न मिल्छ।
Yes sir.
अनि आफै भन त, स्मोकलाई तिमी स्मोक भनेको के को मिक्सचर हो?
Heterogeneous.
Hydrogen, nitrogen, oxygen.
heterogeneous mixture हो किन हेर्न मिल्छ हामीले, त्यसमा के के छ, स्मोकहरू हुन्छ, डस्ट पार्टिकल्स भयो होइन, अरू कम्पाउन्डहरू पनि हेर्न मिल्छ, त्यसैले त के भयो, हेट्रोजेनियस मिक्सचर भयो।
Heterogeneous.
ल यसको भन, Dry ice।
Molecular
CO2.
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 CO2 हुन्छ है। यसको तिमीहरूलाई थाहा पढेकै छ क्लास 10 मा, ड्राई आइस भनेको के हो? CO2 हो।
Carbon dioxide.
CO2.
ल यसको अप्सन भन। यसको सलुबल नन पोलर भ्यालेन्स हुन्छ है। आयोनिक कम्पाउन्डको
हो।
भन्नाले मतलब के?
एक्जाम्पल के हुन्छ? हाई मेल्टिङ पोइन्ट हुन्छ, नर्मली एक्जिस्टिङ क्रिस्टलिन हुन्छ, कन्डक्ट इलेक्ट्रिसिटी गर्न सक्छ। यसको नहुनु भनेको soluble in non polar solvent. Non polar solvent भनेको बेन्जिन हुन्छ नि, बेन्जिन अथवा
Yes sir.
Hex के भन्छ, बेन्जिन अर हेक्सेनमा लाई नन पोलर सोल्भेन्ट भनिन्छ। अब यो हेर, तिमीहरूको यो केमिस्ट्रीको कुराहरू छ यहाँ मिक्स भइहालेछ है, र तिमीहरूले भन्न सक्छौ यो केमिस्ट्रीको कुराहरू छ। अब टाइम त छैन न त भन्थे तिमीहरूले एन्सर भन। अब यसको एन्सर भन त, hydrogen discovered by
Henry Cavendish.
Henry Cavendish.
Henry Cavendish.
Henry
Joseph.
Joseph प्रिस्टलीले के डिस्कभर गरेको थियो?
Cavendish.
कुन Element discover गरेको थियो
Joseph.
कोही थाहा छैन।
थाहा छ कसैलाई?
Oxygen sir, oxygen.
हो, जोसेफ प्रिस्टलीले अक्सिजन खोज गरेको थियो है, अक्सिजन पत्ता लगाएको थियो।
त्यो नोटमा पठाउनु भएको थियो सरले, मैले हेरेँ।
जोसेफ प्रिस्टलीले अक्सिजन पत्ता लगाएको थियो, बुझ्यो? यो कुराहरू पनि नोट डाउन गर्ने।
त्यो नोटमै छ, सरले पठाउनु भएको थियो।
अब यो हेर तिमीहरूको यो, अब यो भन त मलाई, भर्खर मैले पढाएँ।
The force applied perpendicular
Pressure. Pressure.
Sir.
Pressure, pressure.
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 Pressure simple छ।
अब यो भन।
From pollution.
Fossil fuel.
Hydropower.
Hydro
Hydropower.
Good, hydro power.
Hydro power.
Fossil fuel भनेको के हुन्छ? पल्युसन गर्छ। बायोफ्युलमा पनि Pollution हुन्छ, न्युक्लियर फ्युलमा पनि रेडिएसनले गर्दा पल्युसन हुन्छ।
Pollution.
Pollution.
यो भन।
1 calorie.
4.2 joule.
4.2 joule.
हो, 1.4.2 joule.
0.2 joule. यो भन।
4.2
Charge.
240.
Volt sir. D number 220 volt.
हो, 220 volt हुन्छ है।
240.
240 हुँदैन, 220 भोल्ट हो।
ए
हो सर।
हो।
हो,
Yes, sir.
अब यो तिमीहरूको यसको एन्सर को भन्छ ल भन त, बायोलोजीको है।
220।
Sir, dog tapeworm.
मलाई थाहा छैन है यसको एन्सर। अब म तिम्रो लगाइरहेको कति।
Pork tapeworm. Pork tapeworm.
कोही बायोलोजी थाहा लाग्दैन।
A number.
अब यसको एन्सर हेर्ने है पछि के छ, कसको राइट हुन्छ है यसको।
Ampere.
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 Yeah.
यसको
Einstein, Einstein, Einstein.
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 Good.
Equal to
यो
Total internal reflection.
Total internal reflection.
Total internal reflection.
total internal reflection.
Mirage भनेको के हो? डिजर्टमा होइन, डिजर्टमा
त्यो
Illusion.
पानी जस्तो।
टाढा टाढाबाट टाढा हेर्छ भने पानी हेर्छ के, पानी हेर्छ, लाग्छ कि पोखरीहरू छ, पानीहरू छ, तर त्यो हुँदैन।
हो।
त्यसलाई के भनिन्छ? Illusion
Mirage.
Mirage.
भनिन्छ है, इल्युजन। त्यो गर्दा केले गर्दा हुन्छ?
Illusion.
टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा हुन्छ। टोटल इन्टरनल रिफ्लेक्सन कति बेला हुन्छ? जुन बेला क्रिटिकल एङ्गल बढी हुन्छ
हो।
हो Sir.
90 degree.
होइन।
Yes, sir.
अब यो टोटल इन्टरनल रिफ्लेक्सन हुनुको कारण के हो कि त जमिनको जुन हुन्छ नि सर्फेसको एयर धेरै के हुन्छ, तातो हुन्छ, र कोल्ड एयरबाट त्यो लाइट के गर्छ, ट्राभल गर्दाखेरि अब बेन्ड गर्छ away from the normal, away from the normal bend गर्दा त्यहाँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। क्रिटिकल एङ्गलभन्दा बढी भयो, त्यही भएर टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, जसले गर्दा हामीले मिरेज हेर्छौँ। यो तिमीहरूले भन्ने अब बायोलोजी कुरा हो।
7.6.
7.4.
Four.
4. Yes sir.
ल यो यसको Answer निकाल त, ल यसको एन्सर निकाल।
Yes, sir. 7.4.
ल म
Force of gravitation.
Sir, 20 into 6.67 into
Sir, 13.34 into 10 to the power 9 minus 9.
10 to the power minus 11.
10 को
क्यालकुलेटरमा थिच्छ कति आयो?
So 13.34 into
13.34 into 10 to the power minus 9 Newton.
को power 9.
10 to the power minus 9. B number.
Yes sir, B number मेरो पनि।
3 number.
Yes sir, मेरो पनि त्यही आएको।
यसको भन त answer.
B number.
74,800 joule.
Sir, yes, sir.
74,800.
B number.
74,800 joule.
800.
कसैले बुझिरहेको छैन भने यो फर्मुला हेर्ने।
So SMDC
Q is equals to MC delta T गरेर आएको एन्सर 74,000.
135बाट यो 120बाट 35 घटायो भने कति आउँछ?
85.
85। सबै मल्टिप्लाई गर, जति आउँछ त्यति एन्सर भइहाल्यो।
85.
कति आयो?
Yes sir. B number.
B number.
74,800.
अब यसको भन त, कसले भन्छ?
CHCH3 sir. CHCH3 यो हो।
CHCl3.
Last number.
CHCl3।
लास्टमा डी।
अब यो केमिस्ट्री कुरा हो है, तिमीहरूले हेर्ने के छ।
के हुन्छ?
यही कन्फर्म छ।
यो
Silver is
Atomic number of silver.
73 sir.
47 sir, 47.
47.
अब हेर्ने है।
खोइ।
यो भन, भर्खर गरेको थियो।
Steel.
Steel sir.
मैले भर्खर के भने? भेलोसिटी कति बेला मिनिमम म्याक्सिमम हुन्छ? जुन बेला डेन्स कम हुन्छ। सबभन्दा यसमा डेन्स कुन कम, डेन्स कुन छ?
Water.
Water.
Water, good. Water भन्दा त बढी डेन्स हुन्छ नि स्टिल। वाटर भयो है। यसको
Concave.
Concave lens.
Concave lens sir.
तिमीहरू अन्दाजी एन्सर भन्छ कि केही सोचेर भन्छ?
Yes sir.
Concave lens हुन्छ।
कन्केभ लेन्स कन्भर्जिङ हुन्छ। कन्भर्जिङ भनेको एउटै पोइन्टमा आएर मिल्नु यसरी।
हो सर, त्यही कन्केभ लेन्स नै गर्छ।
कन्केभमा हुन्छ त्यो। कन्केभ लेन्स भनेको यो होइन।
हो,
हो, कन्भेक्स लेन्स।
ए convex lens sir, convex lens.
Convex
A number.
यसरी भइरहेको छैन यो कन्भर्ज भइरहेको छैन एक ठाउँमा आएर। याद गर्ने, यो भनेको कन्केभ लेन्स भनेको के हुन्छ? Diverging lens.
Diverging.
अनि यो भनेको
कन्भर्जिङ।
अन्दाजी भन्ने होइन कि लेन्स लजिक लगाएर भन्ने।
Lever.
Lever.
Yes, sir, liver.
Yes sir, lever.
अब यो तिम्रो बायोलोजीको थाहा हुन्छ तिमीहरूलाई।
The process of making.
Concentration.
ल यो म्याथको भइहाल्यो है। अब हेर्दै जाम कुनै छ फिजिक्सको कि सबै म्याथको है, सोल्भ गर्नुहुन्छ सरहरूले।
यतादेखि अब इङ्ग्लिसको भइहाल्छ होला।
इङ्ग्लिसको माथि नै थियो। ल सबमिट गरिदिने है। हेरौँ त कसले कसले के के भन्दै थियो। हाम्रो फिजिक्सको राइट छ नि सबै?
राइट हुनुपर्ने।
फिजिक्सको राइट छ सबै।
राइट छ अलमोस्ट।
सर त्यो 31 नम्बर
त्यसमा मिस्टेक छ है। ल यो म सच्याउन लगाइदिन्छु, यो मिस्टेक छ है। 20 5 100 मात्र हुन्छ यसको एन्सर।
31 को फर्मुला के छ?
अनि
32 32।
32 पनि थियो।
एटसम्म इलेक्ट्रोन नि हुन्छ।
एटसम्म इलेक्ट्रोन यो पनि म भन्नु है, 31 र 32 है।
त्यो इलेक्ट्रोन हुन्छ कि एटम?
इलेक्ट्रोन।
एटम यो इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन। यो मिस्टेक छ, म आफै भनेको छु मिस्टेक छ। 31 को एन्सर हामीले जे लगाएको छौँ त्यही हुन्छ, 100 जुल यसको 8 सम इलेक्ट्रोन, बुझ्यो?
एटम हुँदैन, इलेक्ट्रोन।
तपाईँले एटममा लगाउनु
मैले एटममा लगाइदिएछु है, इलेक्ट्रोनमा लगाउने। हामीलाई यो सही छ, यो 8 सम इलेक्ट्रोन मैले भनेको कुरा बुझिहाल्यो नि, भइहाल्यो त। 8 सम इलेक्ट्रोन हुन्छ है एन्सर।
त्यो गल्ती टिक लागिहाल्छ हामीसँग।
बाँकी यताको ठिक छ, यताको ठिक छ सबै। ल यो सबै ठिक छ है।
Yes sir.
pH value 7.4 भन्दै थियो, ठिक छ कसैले। क्लोरोफर्मको CHCl3 ठिकै छ, ठिकै भनिरहेको छ तिमीहरूले। 47 पनि ठिकै भन्यो। ल ठिकै छ, राम्ररी गरिरहेको छ, त्यसो भए पढिरहेको छ। लिभर पनि ठिकै भन्यो। कन्भेक्स लेन्स हुन्छ है यहाँ, ठिक छ कन्भेक्स लेन्स।
स्टिल तपाईँले हटाइदिनु भयो, त्यहाँ स्टिल छ।
कहाँ?
62 नम्बर।
यो पनि मिस्टेक छ है।
वाटरै।
अनि लाइट फास्ट, त्यो साउन्ड फास्ट ट्राभल गर्छ स्टिलमा नि।
हो, साउन्ड चाहिँ स्लोली ट्राभल गर्छ।
हो, हार्डमा हार्डेस्टमा हार्डमा छिटो गर्छ साउन्ड।
साउन्ड भनेको त तिमीलाई मिडियमबाट ट्रान्सफर गर्छ नि, कुनै मिडियम चाहिन्छ यहाँ।
सोलिडमा।
मिडियम भनेको जति डेन्स हुन्छ त्यति राम्रो हुन्छ स्पिड उसको। लाइटको केसमा मिडियम, लाइट त रेडिएसनबाट ट्राभल गर्छ, त्यसको लागि चाहिँदैन है।
हार्ड जति हुन्छ त्यति हुन्छ राम्रो।
ल यो म्याथको कुराहरू त यहाँसम्म सक्यो है।
Yes sir.
हो।
ल अब हामीले यो के गर्छौँ, छिटो छिटो सकाएर हामीसँग अब भोलिदेखि लाइट स्टार्ट हुन्छ, अब बेसी छैन हामीसँग है पढ्ने कुरा। यो सबै सकाएर फिजिक्सको तिमीहरूलाई अलिकति यो चाहिने खाले सबै सकाएर तिमीहरूले प्र्याक्टिस आफै गर्ने धेरै। अब लाइट सुरु हुन्छ, लाइट सुरु भएपछि कतिवटा च्याप्टर नै छ। अब लाइट एउटा होला, यो एउटा लाइट भयो, यसमा सबै पढाउँछु। न्युमेरिकल हुन त धेरै कुराहरू सिकाइ पनि दिएको छु त्यतातिर के गर्दाखेरि, अब्जेक्टिभ सोल्भ गर्दाखेरि। त्यसपछि लाइट छ, त्यसपछि साउन्ड छ, लाइट भयो साउन्ड भयो, दुईवटा च्याप्टर होइन। अब टाइम लाग्दैन है फिजिक्स। हिट इनर्जी 3 र एउटा सिम्पल मसिन यो भयो 4, चारवटा भयो है। यो छिटो छिटो सकाइदिने अनि क्वेसनहरू प्र्याक्टिस गर्ने। म अझै योभन्दा पनि अझै यो अझै तिमीहरूलाई अर्को बुकबाट अरूको हुन्छ नि प्रिपेयर गरेर मैले अझै प्र्याक्टिसहरू गराउँछु। प्लस हाम्रो त सेटको क्विजहरू छँदैछ, यो छिटो सकाएर त्यसपछि हामीले इलेभेनमा चाहिने फिजिक्सको पाठहरू पनि सिकाउँछु है।
ओके।
जस्तै भेक्टरहरू भयो, कसरी रिजल्भ गर्ने भेक्टरहरू, प्रोजेक्टाइल मोसनहरू भयो, इलेक्ट्रिसिटीको अलिक एडभान्स पाठहरू सिकाउँछु। कुरा बुझिया छ नि?
Yes sir.
अच्छा।
Yes sir.
ल आजको लागि यतिकै को छ, स्टप गरिदेऊ है रिकर्डिङ। ल
सर।
ल त्यसो भए क्लास सक्छ है आजको लागि यतिकै। ल धन्यवाद।
हुन्छ। एउटा क्वेसन थियो सर।
भोलि अब।
हुन्छ।